Brought to you by
Golden Gate International College.
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.
नमस्कार, कार्यक्रम एडुटकमा स्वागत छ। शैक्षिक कार्यक्रम एडुटक भित्र हामी शिक्षा क्षेत्रसँग जोडिएका विविध पाटोहरूलाई जोड्ने गर्छौं र आज हामी पछिल्लो समय शिक्षा मन्त्रालयले प्लस टूमा प्राविधिक शिक्षा दिन पाउने, प्राविधिक धारबाट अध्ययन अध्यापन गर्न पाउने स्वीकृति दिइसकेपछिको विषयवस्तुलाई समेट्नेछौँ र आज हामी यस विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ सिटिइभिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, र अब प्राविधिक शिक्षा भन्ने बित्तिकै सबैले बुझेको सिटिइभिटीले प्रदान गर्ने भन्ने सामान्यतया सबैले बुझेको यो कुरा, तर पछिल्लो समय चाहिँ अब प्लस टूमा पनि प्राविधिक धारबाट अध्यापन गराउन पाइने भन्ने कुरा आएको छ। यसमा दुई किसिमको विचारहरू हामीले बुझेका छौँ, उच्च माध्यमिक शिक्षा परिषदको एउटा विचार अनि सिटिइभिटीको अर्को धारणा। तपाईँ के भन्नुहुन्छ यसलाई?
वास्तवमा यो दुईटा विचार भन्ने नै हुनु नहुने हो, किनभने नेपालको शिक्षाको मूल प्रवाह अथवा शिक्षाको लाई कसरी लाने, शिक्षाको नीति, शिक्षाका मोडलहरू गर्ने चाहिँ शिक्षा मन्त्रालयले हो, हैन, नीतिगत तहमा।
हजुर हजुर
र सिटिइभिटी पनि शिक्षा मन्त्रालय अन्तर्गतकै निकाय र प्लस टू पनि शिक्षा मन्त्रालय अन्तर्गतकै निकाय। त्यसकारण यो दुई थरी धारणा हुनु भन्ने नै नहुनु पर्ने हो। तर अहिले के भइरहेछ भने यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन जब 2045 मा आयो र त्योभन्दा अगाडि यो हामीले नयाँ शिक्षामा पनि यो विद्यालय शिक्षामा व्यावसायिक शिक्षाको प्रयोग भइसकेको र त्यो बेलामा ल्याबको अभाव, टिचरको अभाव र दुर्गम क्षेत्रमा विद्यालयहरूमा चाहिँ प्रशिक्षकहरू नहुने, ल्याब नहुने र यथेष्ट बजेटको अभावले गर्दाखेरि त्यो कार्यक्रमहरू चाहिँ फ्लप भयो, असफल भयो र जसको परिणामस्वरूप 1980मा प्राविधिक शिक्षालय कन्सेप्टमा चाहिँ देश अगाडि बढ्यो र त्यो ऐन आइसकेपछि प्राविधिक शिक्षाको सम्पूर्ण काम गर्ने, नियमन गर्ने, सम्बन्धन दिने, क्वालिटी कन्ट्रोल, एक्जाम सबै गर्ने निकाय चाहिँ सिटिइभिटी हो र त्यही सेरोफेरोमा सिटिइभिटीले 26 वर्ष चाहिँ यसलाई चाहिँ अगाडि लैसक्यो र विविध समयमा हामीले 1950देखि हरेक 10 वर्षमा यो प्राविधिक शिक्षाको नीतिहरू चेन्ज भएको छ, कसरी लाने भने।
हजुर हजुर
तर 1980 पछि आएर चाहिँ यसले एउटा राम्रो फड्को मारिरहेको अवस्थामा शिक्षा मन्त्रालयबाट फेरि प्लस टूमा प्राविधिक धार पढाउने भनेर आयो, जसले एउटा चाहिँ आम अभिभावक विद्यार्थी सबैमा अन्यलता पैदा गरे हो। तर त्यसमा अब हामी छलफलमा छौँ र 9 र 12मा जब यो शिक्षामा चाहिँ 9 र 12 को कन्सेप्ट 12सम्म चाहिँ विद्यालय शिक्षा भन्ने आइसकेपछि डेफिनेटली पनि शिक्षा प्लस टू भन्ने हुन्न जुन नयाँ ऐन आइसकेपछि।
हजुर
र प्लस टू नहुने अवस्थामा 9 12सम्म विद्यालय शिक्षा हुने बित्तिकै त्यहाँ फ्याकल्टी मतलब हुँदैन, एउटै हुन्छ नि त शिक्षा भन्ने बित्तिकै, आर्ट्स कमर्स साइन्स भन्ने हुँदैन।
हजुर हो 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 हुँदैन
त्यसकारण त्यो अवस्थामा यो क्लियर हुन्छ। र फेरि सँगसँगै अहिले चाहिँ संविधान जारी हुँदैछ यही महिनामा, सम्भवतः हाम्रा राजनेताहरूले राम्रो निर्णय गर्नु भने साउन 31 भनेको छ र त्यसमा चाहिँ फेरि शिक्षाको र प्राविधिक शिक्षाहरूको निर्णय गर्ने कसरी लाने भन्ने चाहिँ सङ्घले नीतिगत कुरा गर्छ राष्ट्रिय लेभलको भने फेडरल जुन स्टेट हामीले ऊ भन्छौँ सङ्घीयतामा जुन तल गएर विभिन्न 8वटा 7वटा बनाउने भनेको छ, हरेक उसमा चाहिँ त्यहाँ चाहिँ फरक हुन्छ।
मानेको छ। हजुर हजुर
भनिसकेपछि अहिलेको अवस्थामा राम्रोसँग चलिरहेको मोडलमै जानुपर्नेमा र नयाँ संविधान आइसकेपछि यसको प्रारूपै चेन्ज हुन्छ,
भनेपछि अब जुन कुरा लागू भएको छ, समयअनुसार जुन परिवर्तनको आह्वान भइरहेको छ, संविधान निर्माणको प्रक्रियामा छ, त्यो अनुसार त्यो व्यवहारिक हुन गाह्रो छ।
गाह्रो छ। किनभने यो हामीले रङ टाइममा शिक्षा मन्त्रालयले रङ टाइममा यो निर्णय भएको छ, म त्यो भन्न चाहन्छु।
हजुर हजुर
किनभने मैले त सिटिइभिटी ले नै गर्नुपर्छ, सिटिइभिटीको कर्मचारीको जागिरको प्रश्न होइन यो। हामीले हाम्रो देशको शिक्षा नीति कसरी लाने त? शिक्षा मन्त्रालय अन्तर्गत एउटै मन्त्रालयको दुईटा निकायमा एउटै लेभलको एक ठाउँमा 3 वर्षको पढाउने, एउटामा 2 वर्ष पढाउने भने त यो अभिभावक र विद्यार्थीलाई अन्यल क्रिएट गर्ने काम हो।
हजुर यो अर्को कुरा एउटा छ नि, जस्तो पहिला बोर्डिङ स्कुल पढिराख्ने अनि प्राविधिक शिक्षा लिनु परेपछि 9 र 10मा गएर विद्यार्थीहरूले सरकारी सामुदायिक विद्यालयहरूमा भर्ना हुन्छन् होइन। अनि त्यसपछि अब +2 पढ्दाखेरि अब अहिलेको सिस्टममा आइए भन्ने छैन, त्यस कारणले गर्दा महँगो +2हरूमै पढ्नुपर्ने बाध्यता छ। त्यसलाई सहज बनाउनु पनि यस्तो किसिमको भूमिका आएको हो कि?
होइन, एक्सेसको हिसाबले यो के छ भने विद्यालयहरूमा, सामुदायिक विद्यालयमा यो कार्यक्रम चल्नु नराम्रो होइन, तर प्रश्न के हो भने एउटै मन्त्रालय एक्सेसको हिसाबले हाम्रो प्राविधिक शिक्षाको नीतिमै 2069को नीतिमै एउटा चाहिँ दूरदराजमा गरिबमा पहुँच पुर्याउने भन्ने छ।
हजुर
पहुँच पुर्याउने हिसाबले कार्यक्रम एक्सपेन्सन हुनु नराम्रो होइन, तर एउटै मन्त्रालयमा एउटै लेभलको कार्यक्रम फरक फरक, जस्तो काहीँ 3 वर्ष काहीँ 2 वर्ष।
हजुर
अनि के हुन्छ भने यसको मुख्य प्रश्न चाहिँ के हो भने कार्यक्रम विद्यालयले चलाउन, तर त्यो विद्यालयमा क्वालिटीको हुन्छ कि हुँदैन। जस्तो टिचर गाउँमा टिचर छ कि छैनन्, ट्रेन टिचर छ कि छैनन्, त्यहाँ ल्याब कसरी बन्छ।
हजुर
जस्तो सिटिभिटीले यत्रो होल त्यही मात्रै काम गरेर इफोर्ट लगाउँदा त यदा कदा क्वालिटीमा प्रश्न आइरहेछ। हामीले सामुदायिक विद्यालयलाई फ्रीली छोडिदिउँ भने त्यहाँ के हुन्छ होइन, त्यसको प्रश्न छ, किनभने इन्भेस्टमेन्टको कुरा हो,
भनेपछि त्यहाँ पढाउनको लागि दक्ष जनशक्ति पनि अपुग छ भन्नुहुन्छ।
एकदम अभाव छ। जस्तो अहिले बिएससी एजी गरेको जनशक्ति पाइरहेको छैन होइन, अब इन्जिनियरहरू गाउँमा गएर बस्दैन, किनभने त्यो कोर्स पढाउन इन्जिनियर कम्तीमा इन्जिनियर हुनपर्ने अवस्था छ।
हजुर
र दुईटा मापदण्ड भयो हाम्रो भनाइ, एक ठाउँमा 3 वर्ष पढ्छ, एक ठाउँमा 2 वर्ष पढ्छ होइन, 2 वर्ष हुन्छ, 3 वर्ष डिप्लोमा हुन्छ।
हजुर, त्यहाँ +2 पढ्दा 2 वर्षको भए यहाँहरूले 3 वर्षमा डिप्लोमा कोर्स गराउनुहुन्छ।
र अन्तर्राष्ट्रिय लेभलमै हामीले युरोपको कुरा गऱ्यौँ, टेक्निकल एजुकेसनमा अहिले सबभन्दा राम्रो मोडल भनेको जर्मनको डुअल सिस्टम अथवा युरोपियन सिस्टम हो, जहाँ चाहिँ 4 वर्ष पढाइ हुन्छ एसएलसी पछि, स्कुल एजुकेसन पछि 4 इयर्स हुन्छ।
हजुर हजुर
भनेपछि उनीहरूले 2 इयर्स मतलब टेक्निकल स्कुलमा अथवा पोलिटेक्निकमा, 2 इयर्स इन्डस्ट्रीमा, यो इन्टरनेसनल हो। र 3 वर्षको कोर्स 2 वर्षमा सक्ने भन्ने पनि होइन,
9 र 10मा जुन कोर्स विद्यार्थीहरूले पढिसकेका हुन्छ नि, पछि गएर डिप्लोमा गर्दा पनि कोर्स उस्तै हुन जान्छ भन्ने पनि छ।
करिब करिब उस्तै छ।
हजुर,
किनभने त्यही भएर हामीले अहिले भनिरहेछौँ 9 देखि 12 सम्मको कोर्स नै व्यावसायिक शिक्षाको छुट्टै बन्नुपर्छ पाठ्यक्रम। अहिले 9 र 10लाई एउटा, 11 र 12लाई एउटा बनायो भने त्यो अर्को दुर्घटना हुन्छ।
त्यो पाठ्यक्रम पनि छैन त्यसो भए।
पाठ्यक्रमै अहिले बनाएको छैन, उहाँहरू पाठ्यक्रम बनाउँदैछौँ भन्नुभएको छ, पाठ्यक्रम बनाएको छैन, केही छैन।
हजुर हजुर
जबरजस्ती यो विद्यालय जुन एक दुईटा विद्यालयहरूको प्रेसरमा र केही शिक्षा विभागको कर्मचारीहरूको प्रेसरमा यसरी लैजाउँ। हाम्रो भनाइ सिटिभिटीले चलाउन नपाएर हामीलाई दुखेसो होइन।
होइन। हजुर।
हाम्रो प्रश्न देशको शिक्षा नीति र प्राविधिक शिक्षाले सही ट्र्याक लिनुपर्छ। जसलाई जे मन लाग्यो एक एक वर्षमा 4-4 वर्षमा नयाँ नयाँ शिक्षा प्राविधिक शिक्षाका मोडलहरू पाइलटिङ गरेर, अनि त्यो के थियो भने 9 र 10मा चाहिँ सुरु गर्दा मलाई लाग्छ दात्री निकाय, शिक्षा मन्त्रालय, इभन सिटिभिटीको पनि छलफल भएको थियो। 2 वर्ष चलाइसकेपछि त्यसको विस्तृत इम्प्याक्ट इभ्यालुएसन गर्ने, त्यसले कस्तो ल्यायो त, त्यो इभ्यालुएसन र त्यसको मूल्याङ्कनै नगरी अब त्यो राम्रो भयो कि भएन भनेर स्टडी नै भएको छैन। अब फेरि 11 र 12मा अर्को सुरु गर्ने भनेपछि एउटा मिस्टेकमाथि अर्को मिस्टेक थप्दैछौँ हामी।
अब 9 र 10 पछि उहाँहरूले 11 12 पढ्न पाउनुभयो प्राविधिक शिक्षा नै आफूले पढेकै विद्यालयमा। तर जहाँसम्म सिटिभिटीमा सबैको पहुँच पनि पुग्दैन नि, यो पहुँच नपुग्नु अथवा व्यवहारिक हुन नसक्नुको कारण चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, सिटिभिटीमा पहुँच नपुग्ने भन्ने हुँदै होइन, किनभने अहिले सिटिभिटीको कपेसिटी 37,000 जनालाई दिन सक्छ एसएलसी पछिको, र सिटिभिटीको जस्तो 41वटा आङ्गिक टेक्निकल स्कुल अनि 19वटा सामुदायिक विद्यालयमा डिप्लोमा प्रोग्राम छ, जहाँ चाहिँ न्यून पैसामा हुन्छ।
हजुर हजुर
र त्यसको अलावा 300वटा चाहिँ प्राइभेट संस्थामा छ डिप्लोमा, 3 इयर्स डिप्लोमा। फेरि के छ भने जुन विद्यार्थीले जुन स्कुलमा पढ्यो, 9 र 10 पढ्यो, त्यो विद्यार्थी त्यही स्कुलमा सबै बस्छ भन्ने यो हुँदै हुँदैन, त्यो मार्केटले मान्दै मान्दैन।
हुँदैन हुँदैन।
हामीले हेरौँ न, 10+2 चलाए स्कुलमा नि 50 जनाले एसएलसी पास गर्यो भने हार्डली 15 जना विद्यार्थी मात्रै त्यहाँ बस्छ। अरूले त सहर खोज्छन्, ठुलो अर्को फ्याकल्टी खोज्छन्। जस्तो अहिले यो 9-10मा पढाएले पनि अधिकांशले साइन्स पढ्न खोजेको छ, सिटिभिटीको डिप्लोमामा आइरहेछन् होइन। त्यस कारण त्यही स्कुलमा चल्छ भन्ने होइन। तर हामीले के गर्नु पर्यो भने राज्यले 9 र 12 को समग्र प्राविधिक व्यावसायिक शिक्षा भनेर स्कुलमा चाहिँ करिकुलम त्यसरी डिजाइन हुनु पर्यो। र अहिले सिटिभिटीको कन्सर्न चाहिँ के हो भने विद्यालय शिक्षामा कस्तो पढाउने, प्राविधिक शिक्षालयमा कस्तो पढाउने, 12 पछि 1.5 इयरको चाहिँ एडभान्स डिप्लोमा पढाउने हो कि सिटिभिटीमा, यस्ता कुरा समग्र छलफल नगरी हचुवाको भरमा जसलाई जे मन लाग्यो शिक्षा मन्त्रालयले निर्णय गर्न हुन्न भन्ने मात्रै हाम्रो कन्सर्न हो।
हजुर
यसले गर्दा समग्र शिक्षाको बाटो बिराउँछ, ट्र्याक चेन्ज हुन्छ।
र एउटा सही दिशामा गइरहेको टेक्निकल एजुकेसनले रङ डिरेक्सन लिन सक्छ एउटा व्यक्तिको सानो डिसिजनले गर्दा। त्यसकारण ओभरअल राष्ट्रको प्राविधिक शिक्षालाई कसरी लाने भनेर व्यापक विद्वानहरूसँग छलफल गराएर एउटा शिक्षा मन्त्रालयले कमिटी बनाएर 7 दिना कमिटीले टेबुलमा बसेर त्यहाँ रिपोर्टले चला भनेर चलाउनु हुन्न।
हजुर।
हाम्रो भनाइ शिक्षाविदहरू, पाठ्यक्रम निर्माताहरू, इन्डस्ट्रियलिस्ट, श्रम बजारका सरोकार राखेर हाम्रो देशको प्राविधिक शिक्षा कुन मोडलमा लाने, युरोपियन मोडल हो कि अथवा सँगैको छिमेकी राष्ट्र श्रीलङ्काको जस्तो गर्ने हो कि होइन, यी कुराहरू भनेको चाहिँ एउटा बृहत्तर उसमा छलफल हुनुपर्छ। शिक्षा मन्त्रालयले पहिला एउटा मिस्टेक गर्यौँ, अब त्यो मिस्टेकलाई ढाकछोप गर्न विद्यार्थीलाई बाटो दिनुपर्छ भनेर अर्को मिस्टेक गर्नुहुन्न। किनभने ती विद्यार्थीहरूलाई त अहिले सिटिभिटीको 3 इयर्स डिप्लोमा पढ्न ओपन छ, सबैले मजाले आउन सक्छन् र आइरह पनि छन्। जस्तो उदाहरणलाई इलेक्ट्रिकलमा डिप्लोमा 9-10 पढाले हेल्थको ल्याब टेक्निसियन फार्मेसीमा फारम भर्यो भने हामीले त सचेत हुनु पऱ्यो नि, 9 र 10 को हाम्रो इन्भेस्टमेन्ट सही भयो कि भयो। इलेक्ट्रिकल पढाइले त इलेक्ट्रिकलै पढ्न आउनु पर्थ्यो नि त, तर त्यो आएन किनभने हामीले सही सूचना दिएनौँ।
एकदम।
विद्यार्थी अभिभावकहरू अन्यलमा छन् वास्तवमा।
भनेपछि त्यो उमेर जुन उमेरमा 9-10 पढ्छन् त्यति बेलामा भविष्यमा म के गर्छु भनेर रोजिहाल्ने सही समय पनि होइन भन्नुहुन्छ।
छैन, हुँदैन। 12.5-13 वर्षको हुन्छ। बिचराहरूलाई चाहिँ कस्तो छ भने सफ्ट स्किल र नलेज बेस्ड, नलेज इनरिच गर्नुपर्छ त्यो बेला ब्रेनमा चाहिँ। जब नलेज दिने बेलामा गएर हामीले हार्ड स्किल सिकायौँ भने उनीहरू त ड्यामेज भइरहेछन्। वास्तवमा त्यो विद्यार्थीको नलेज र स्किल्सको लर्निङको ड्यामेज र अभिभावकको इन्भेस्टमेन्टलाई चाहिँ विचार गर्ने भने यो त सिरियस मिस्टेक हो।
हजुर
त्यसकारण हार्ड स्किल भनेको 10 कक्षा पास भएर 11, 12 नभई दिन मिल्दैन। र अब 11, 12मा दिनेमा हाम्रो आपत्ति होइन। शिक्षा मन्त्रालय केमा क्लियर हुनु पर्यो भने शिक्षा मन्त्रालय अन्तर्गत त्यो तहको टेक्निकल एजुकेसन एउटै सिस्टमको हुनु पर्यो।
हजुर, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हस्,
दर्शकवृन्द, कार्यक्रम एडुटकमा हुनुहुन्छ र आज हामी प्राविधिक शिक्षाको विषयलाई जोड दिइरहेका छौँ। एकैछिन कमर्सियल ब्रेकतर्फ लागौँ।
Brought to you by
Golden Gate International College.
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.
ब्रेकपछि एडुटकमा पुनः स्वागत छ। आज हामीले शिक्षा मन्त्रालयले +2मा पनि प्राविधिक धारमा अध्यापन गर्ने अनुमति दिइसकेपछिको विषयलाई जोड दिइरहेका छौँ र यस विषयमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ सिटिभिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछाने। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब एउटा सोचाइको कुरा गरौँ। जस्तो राम्रो मार्क्स ल्यायो भने एसएलसीमा आफ्नो बच्चाहरूले बाबुआमाले कि त साइन्स पढाउने अथवा म्यानेजमेन्ट पढाउने, यदि राम्रोसँग अङ्क ल्याउन सकेनन् अथवा दोस्रो श्रेणीमा आयो, कम मार्क्स आयो भने कुनै एउटा प्राविधिक शिक्षामा अथवा सिप विकास गरेर यसले आफ्नो भविष्यमा केही गर्छ कि भन्ने सोचाइ छ, त्यसलाई के भन्नुहुन्छ यहाँले? कि अब कम मार्क्स ल्याउनेले मात्रै यो सिप विकास गरेर जीवनमा अगाडि बढ्ने हो?
होइन, वास्तवमा त्यो चाहिँ होइन, किनभने पहिलो कुरो विद्यार्थीको एप्टिच्युड हेर्नुपर्छ।
हजुर।
एप्टिच्युड यानि कि ऊ के बन्न चाहन्छ। जस्तो हामी कहाँ करियर काउन्सिलिङको कुरा गर्दैनौँ, हामीले कुनै पनि विद्यालयमा शिक्षालयमा अहिले हामीले बिस्तारै टेक्निकल स्कुलहरूमा सुरु गरेका छौँ। के हो भने त्यो उमेरको जब एसएलसी दिन्छन् त्यो उमेरको विद्यार्थीले करियर काउन्सिलिङ गर्ने विभिन्न निकायहरू हुनुपर्छ। जस्तो कलेजले नै स्कुल, यहाँ त के छ भने कलेजहरूमा पनि के छ भने सेलेक्सन होइन कलेक्सन हो, टेक्निकल स्कुलमा पनि सेलेक्सन होइन कलेक्सन हो। तर सही हामी एजुकेसनका हिमायती हौँ भने विद्यार्थीको पहिलो कुरा हामीले aptitude test, what is your interest, कुन एरियामा जान चाहनुहुन्छ।
हजुर।
जस्तो होला पाइलट बन्न चाहन्छ भने उसलाई साइन्स पढाएर पाइलटको लाइनमा दिनु पर्यो। कोही डक्टर बन्न चाहन्छ भने साइन्स गरेर उसले चाहिँ होइन बायोलोजी पढ्न पर्यो। इन्जिनियर बन्न चाहनेलाई साइन्स पढाएर फिजिक्स। तर यहाँ हामी कहाँ त कस्तो भइरहेछ भने इकोनोमिक्स पढ्ने चाहना भएलाई जबरजस्ती ल र साइन्समा हालिदियो, डक्टर बन्न चाहनेलाई जबरजस्ती इङ्ग्लिसमा हालिदियो। त्यो के छ भने तिनीहरूले सही ट्र्याक समाउन सकेका छैन। र प्राविधिक शिक्षामा पढ्न आउने मान्छे चाहिँ कमजोर मात्रै भन्ने कन्सेप्ट चाहिँ होइन। तर हाम्रो यो समग्र समाजको बुझाइ त्यो छ।
हजुर।
कस्तो भने ए मैले चाहिँ फर्स्ट डिभिजनमा पास गरेपछि म त साइन्सै पढ्नुपर्छ, म त अरू नै पढ्नुपर्छ म त। तर अहिले हेर्नुभयो भने जुन विद्यार्थीको एप्टिच्युडले त्यो लाइन सही थिएन भने जतिसुकै राम्रो पढ्दै गए पनि उसले बेरोजगार भएको अवस्था हुन्छ।
हजुर।
तर क्रिम अफ the cream पनि टेक्निकल एजुकेसनमा आउन सक्छन्। जस्तो मेरो इन्ट्रेस्ट चाहिँ म मेकानिकल इन्जिनियरिङ डिप्लोमा गर्छु, त्यो गरिसकेपछि म मेकानिकल वर्कसपहरू खोज्छु अथवा अटो मेकानिकलको चाहिँ म इन्डस्ट्री चलाउँछु अथवा त्यसको म इन्टरप्राइज गर्छु भन्ने मान्छेले त टेक्निकल एजुकेसनमा अटोमोबाइल पढ्न सक्छ नि, अथवा मेकानिकल पढ्न सक्छ नि। अथवा म चाहिँ होइन, म चाहिँ फ्युचरमा गएर ब्याङ्क म्यानेजर बन्छु भने चाहे मैले डिस्टिङसन 90 ल्याए किन नहोस्, म ब्याङ्क म्यानेजर बन्ने अथवा इकोनोमिक्सको वाल स्ट्रिटमा चाहिँ 20 वर्षपछि न्युयोर्कको वाल स्ट्रिटमा जब गर्ने भन्ने चाहिँ यदि ड्रिम रहेछ भने त इकोनोमिक्स सही हो नि। अथवा होइन, म चाहिँ कृषि क्षेत्रमा 300 रोपनीमा चाहिँ म अङ्गुर खेती गर्छु र नेपालमा फर्स्ट वाइनरी चाहिँ कमर्सियल बिग वाइनरी हुन त अहिले सानातिना छ, बनाउँछु भनेको छ भने त्यो मान्छे टेक्निकल एजुकेसनमा एग्रिकल्चर पढेर उसको ड्रिम त्यो हुन्छ नि। त्यस कारण हामीले एप्टिच्युड हेरेर, त्यस कारण जान्ने सुन्ने हायर एजुकेसनमा जान्छन्, साइन्समा जान्छन्, अलि राम्रा ट्यालेन्ट कमजोर आउँछन् भन्ने होइन। यसमा चाहिँ के हो भने क्रिम अफ the क्रिमले पनि टेक्निकल एजुकेसन पढ्न सक्छ। एसएलसीमा फेरि एउटा कुरा के छ भने हाम्रो समाजको बेन्चमार्क चाहिँ के छ भने त्यो विद्यार्थीको कम्पिटेन्सी र कपासिटी के छ हेर्दैनौँ, एसएलसीमा कति पर्सेन्ट ल्यायो र एसएलसी फेल हुँदैमा उसको जिन्दगी फेल होइन नि, होइन?
आयो, हजुर, होइन,
एसएलसी फेल, अब बिल गेट्सलाई ल्याउँ न, होइन, अथवा मार्क जुकरबर्ग जुन फेसबुकको मालिक छन्, उनीहरू दुइटै चाहिँ हार्वर्डमा र उसमा पढ्दाखेरिको इन्टरमिडिएट लेभलको भनौँ न, अन्डर ग्राड लेभलको चाहिँ एक किसिमले भन्दा सानो सब्जेक्ट लाग्दा उहाँले ड्रप गरेर हिँड्या मान्छे अहिले संसार हल्लाइदिइरहेछ।
हजुर।
भनेपछि फेल हुँदैमा त्यो मान्छे अनसक्सेस होइन, मेन कुरो उसको एप्टिच्युड के हो। त्यसकारण cream of the cream technical एजुकेसनमा नि आउन सक्छ, उता पनि जान सक्छन्। र जो मान्छे हायर एजुकेसन गर्ने उसको एप्टिच्युड छैन, ऊ लगनशील छैन, आएर उसले स्किल्स सिक्छ भने उसलाई भोकेसनल ट्रेनिङ, सानोतिनो व्यवसाय गर्ने डेफिनेटली त्यो आउँछ। तर हाम्रो समाजले के हो भने, यहाँले राम्रो प्रश्न गर्नुभयो, हाम्रो समाजको बुझाइ चाहिँ प्राविधिक शिक्षा लिने भनेको गरिब, काम गर्न नसक्ने, तर रियल काम गर्ने मान्छे पो गरियो हो नि त, होइन? अब किन मैले किन भनिरहेको छु भने बारम्बार भन्छु म यो, हाम्रो समाजले अहिले आइए अथवा इकोनोमिक्स अथवा मास्टर्स गरेर साइन्सै पढेर गाउँमा एउटा बेरोजगार बसिया छ, तर अर्को मान्छे चाहिँ टेक्निकल एजुकेसनको पोलिटेक्निकबाट प्लम्बिङ मेकानिकल गरेर जस्तो टाटा भनौँ न सिप्रदी जस्तो ठाउँमा चाहिँ मेकानिकल वर्कसपमा काम गर्छ, महिनाको 1.5 लाख कमाउँछ, टाटाको कार चढेर हिँड्छ, तथापि पनि त्यो बेरोजगार एमएलाई चाहिँ सम्मान गर्ने सोसाइटी छ। त्यसकारण ओभरअल समाजको एउटा संस्कृति नै चेन्ज हुन जरुरी छ जस्तो मलाई लाग्छ।
यो पटक बजेट सार्वजनिक भइसकेपछि शिक्षामा बढी लगानी भएको पाइएको छ, शिक्षा मन्त्रालयमा बढी बजेट छुट्याइएको छ। प्राविधिक शिक्षाको लागि त्यसमा कति हिस्सा पर्छ, के भन्नुहुन्छ?
अब यस्तो छ, समग्रमा भन्दाखेरि शिक्षाको बजेट सबै मन्त्रालयको भन्दा हाई छ, शिक्षा मन्त्रालयको, होइन, जस्तो तर पर्सेन्टेज वाइजमा हेरौँ एमाउन्ट बढ्या छ, पर्सेन्टेज वाइजमा घट्या छ।
हजुर हजुर
जस्तो 3 वर्ष अगाडि शिक्षाको बजेट 17% थियो, लास्ट 2 वर्षमा 14तिर रह्यो, अहिले आउनु भने 12 पोइन्ट समथिङ पर्सेन्ट छ।
हजुर
हेर्नुहोस् त, पर्सेन्टेज वाइज चाहिँ घट्दै गएको छ, तर एमाउन्टको हिसाबले हायर छ, त्यो एकातिर छ। किनभने शिक्षाको इन्भेस्टमेन्ट भनेको क्रस कटिङ डेभलपमेन्ट इन्भेस्टमेन्ट हो। जुन देशका नागरिक शिक्षित हुन्छन् अथवा टेक्निकल स्किल्सहरू दिन्छौँ, एजुकेसन दिन्छौँ भने अरू कुरा स्वतः आउँछु भन्छु म त। के भने जस्तो हरेक विपन्न वर्गलाई, महिला, दलित, मुस्लिम, जो जनजाति सबै होस्, उहाँहरूलाई म त के भन्छु भने जस्तो डिसएडभान्टेज ग्रुप भनेको दलित अथवा इन्डेन्जर्ड जुन 10वटा जनजाति छ, मास्टर डिग्रीसम्म चाहिँ अथवा टेक्निकल एजुकेसनमा आउँछ भने पोलिटेक्निक लेभलसम्म फ्री पढाइदिनुपर्छ राज्यले भने। त्यो गरिदिने बित्तिकै इम्पावर हुन्छ। पढे लेखा मान्छेलाई कसैले अर्को ऊ चाहिँदैन। अहिले पनि हेरौँ न, पढे लेखा दलितहरूले कहाँ चाहिँ पिछडिया छन् र, तर जुन दूरदराजको दलितलाई एड्रेस गर्न सकेका छैन।
हजुर
त्यस कारण शिक्षाको इन्भेस्टमेन्टमा सरकारले हिचकिचाहट गर्नुहुन्न। यो भनेको समग्र उसलाई चाहिँ असर पार्ने चिज, जबसम्म ऊ शिक्षित हुन्न अर्को बाटो हुँदैन। त्यसमा पनि अब शिक्षाको बजेट बढी छ, तर टोटल शिक्षा मन्त्रालयको बजेटमा सिटिभिटीलाई आउने बजेट भनेको 1.8% मात्रै छ। हेर्नुहोस् त, 2% पनि छैन। जबकि हामीले अलिकति विकास उन्मुख देशमा हेऱ्यौँ भने 5% र विकसित देशहरूमा हेऱ्यौँ भने 10-12% हुन्छ टेक्निकल एजुकेसनको बजेट। त्यही कोरियामा, त्यही सिङ्गापुरमा एसएलसी पास गरेका 60% मान्छे टेक्निकल स्ट्रिममा आउँछ, 40% मात्रै जनरल एजुकेसनमा जान्छ।
हजुर
युरोपमा त्यही हो, तर हामी कहाँ चाहिँ त्यो विडम्बना अर्कै छ। किनभने एक त हेयको दृष्टिले हेर्ने, श्रम र उसलाई चाहिँ एउटा सिपलाई सम्मान नगर्ने कल्चर, अर्को राज्यबाट बजेट दिँदा पनि कन्जुस्याइ भएको छ टेक्निकल एजुकेसनमा, विशेष गरी शिक्षा मन्त्रालयबाट। अब त्यसमा पनि अहिलेको सन्दर्भमा त कस्तो हो भने सिटिभिटीले, शिक्षा मन्त्रालयले सिटिभिटीले नसक्ने नै होइन। अहिले हामीले 16वटा पोलिटेक्निक बनाइरहेको छौँ, यो अहिले 3100 विद्यार्थीको कुरो छ नि। सिटिभिटीलाई रिसोर्स दियोस्, हामी 2 दिनमा म्यानेज गरिदिन्छौँ। सिटिभिटीलाई बजेट नदिने होइन, रिसोर्स नदिने, बिल्डिङ बनिरहेछन् त्यसमा इक्विपमेन्ट र टिचरलाई दरबन्दी स्वीकृत नगरिदिने।
नदिने। हजुर
53 सालदेखि एउटै दरबन्दीमा काम गरेका छौँ, जुन बेला 6वटा टेक्निकल स्कुल थियो 932, अहिले चाहिँ हाम्रो 500वटा स्कुल छ, दरबन्दी सेम छ। हेर्नुहोस् है, दरबन्दी र रिसोर्स नदिने अनि सिटिभिटीले कभर गर्न सक्दैन भने एकातिर वेल इस्टाब्लिस सिटिभिटी जस्तो संस्थामा इन्भेस्टमेन्ट बजेट यथेष्ट नदिएर सही काम गर्न नसकेको छ। अर्को काहीँ केही पनि पूर्वाधार नभएको, न टिचर छ, न पाठ्यक्रम छ, न इभ्यालुएसन टुल छ। +2मा चाहिँ 50-60 करोड पैसा दिएर न +2ले राम्रो गर्न सक्छ, न सिटिभिटीले काम गर्न। त्यसकारण टेक्निकल एजुकेसनको इन्भेस्टमेन्ट चाहिँ रङ डिरेक्सनमा जाँदैछ भन्ने पनि हाम्रो प्रश्न हो।
हजुर हजुर। टेक्निकल एजुकेसनको कुरा गर्दा नि महिलाको विषय उठाउनु मन लाग्यो।
हजुर,
जस्तो महिलाले यस्तो किसिमको प्राविधिक तालिम लियो भने कि त सिलाइ बुनाइ लिने, कि त अब सौन्दर्यमा उहाँहरूको रुचि हुन्छ, त्योभन्दा बाहेक अरू विधाहरूमा कस्तो अवस्था पाउनु भएको छ यहाँले?
होइन, एकदम यो राम्रो कुरा गर्नुभयो। के छ भने प्रब्लम के हो भने हाम्रो महिला दिदीबहिनीहरूलाई तपाईँले भने जस्तै हामीले सही सूचना दिन सकिरहेको छैनौँ। त्यसबाट अहिले हामीले व्यापक सोसियल मार्केटिङको हामीले एउटा प्रोजेक्टबाट अभियान छ। जस्तो तपाईँ नेपालीहरू रेस्टुरेन्टमा गएर बस्यो भने मेनु ल्याए पनि मेनु पल्टाउँदैनौँ, मोमोले भन्छ। हेर्नुहोस् है, यो ट्रेनिङमा पनि त्यही हो। महिलालाई के थाहा छ भने कि सिलाइ बुनाइ थाहा छ कि ब्युटी पार्लर थाहा छ। तपाईँलाई यो यो छ ट्रेनिङको मेनु भनेर हाम्रो प्रोभाइडरहरूले दिन सकेका छैन। त्यो एउटा हाम्रो कमजोरी हो सप्लाई साइडबाट, र डिमान्ड साइडबाट पनि त्यति बुझिरहेको छैन। किनभने महिला दिदीबहिनीहरूले यो भए सजिलो पनि ऊ पनि लिउँ भने जस्तो अब डिप्लोमा पढ्दा नर्सिङमा, अब नर्सिङको श्रम बजार खस्किरहेछ इम्प्लोइमेन्ट, तर एप्लिकेसन चाहिँ बढिरहेछ।
हजुर
भनेपछि सही सप्लाई र डिमान्ड बिच त्यहाँ तारतम्यता छैन। त्यस कारण हामीले महिलाहरूले त्योमा यो दुईटा मात्रै होइन, सिलाइ र ब्युटी पार्लर मात्रै होइन कि तालिम लिने धेरै, जस्तो कृषिका, अब जस्तो म अहिले तपाईँलाई भन्छु फ्लोरिकल्चर, यो फुल सजावट र गार्डनिङ अथवा फुलको खेती गर्ने तालिम लियो भने यति पैसा छ नि।
हजुर हजुर
राइट सँगसँगै हामीले चाहिँ मेरो कर्तव्य पनि भन्यो भने महिलाहरूको लागि धेरै स्कोप छ। सिटिभिटीको अहिले म भन्छु हाम्रो अटोमोबाइल ट्रेनिङमा महिला दिदीबहिनी हुनुहुन्छ, इलेक्ट्रिकलमा छ, इभन सिभिल इन्जिनियरिङ। म तपाईँलाई भन्छु, म 46 सालमा जिरी टेक्निकल स्कुलमा काम गर्दाखेरि कृषि ट्रेडमा 40 जनामा 2 जना महिला हुन्थ्यो, अहिले 40 जनामा 32 जना महिला छ। भनेपछि यो ट्रेडिसनल जुन अकुपेसन छ नि, परम्परावादी सिपमा चाहिँ ब्रेक थ्रु भएको छ।
हजुर।
त्यसकारण अहिले महिलाले गर्ने कुन पुरुषले गर्ने भन्ने आँट मात्रै ठुलो कुरा।
अहिले कुन छ? हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ यो समय र साथको लागि। हुन त शिक्षाका विषयहरू जति गहिरिँदै गयो त्यति धेरै पनि छ र अब सँगै डिग्री होल्डर भएर बस्नु सँगसँगै आफ्नो सिप विकासमा पनि हरेक युवाले जोड दिनुपर्छ। अहिलेको आवश्यकता यही नै हो। विदेशमा गएर काम गरे पनि यहीँ बसेर गरे पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि यो आफ्नो सिटिभिटीको सबै कर्मचारीको तर्फबाट अथवा सिटिभिटीको सिङ्गो भिजन र मेरो व्यक्तिगत विचारहरू राख्ने मौका यो तपाईँहरूको हिमालयन टेलिभिजनले दिनुभयो। सुषमाजी, तपाईँ लगायत सम्पूर्ण टिभी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आज हामीले प्राविधिक शिक्षाको विषयलाई जोड्ने प्रयास गरेका थियौँ कार्यक्रम एडुटकमा। आजको लागि यति नै, बिदा दिनुहोस्, नमस्ते।
Brought to you by
Golden Gate International College,
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.